हाँस न, तिमीहरूको खुसी दिनुहुँदैछ। चिज भनिदेऊ न।
པར་ལམ་པ་ཀུན་ལ་དགོངས་པ་རྒྱ་ཆེར་གྲགས་པ། ལྷུན་པོ་ལྟར་པ་ཙ་དྲག་པ་ན་ནི་སེམས་ཅན་ཐམས་ཅད་ལྷ་མོ་ཁྲ་བི་པ་ཡིད་བཞིན་བདེ་ལ་ཙ་དྲག་ཁྲ་བ། མཚན་ཙམ་ཐོས་པས་བཀྲ་ཤིས་འཕེལ་བར་བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། ཚད་མར་བསོད་སྙོམས་དཔལ་ལྡན་རྡོ་རྗེ། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་འཇམ་པའི་དཔལ། ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམ་དཀར་མཛད། ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན། ཨུཏྤལ་རྡོ་རྗེ་པད་དཀར་རྡོ་རྗེ་དང་། ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི། ཕྱག་མཚན་ལྡན་དང་བཀྲ་ཤིས་དཔལ་བ། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་འདོད་འཇོ་བཀྲ་ཤིས་རྫས་ལྷ་མོ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། ཁང་པ་ཆེན་པོ་བདེ་འབྱུང་ལྷ་མིན་པོ། མིག་སྟོང་བདེ་དང་རྒྱལ་བའི་ཡུལ་འཁོར། འཕགས་སྐྱེས་པོ་དང་ཀླུ་མིག་མི་བཟང་རྣམ་ཐོས་རིགས་ཀྱི་ལྷ་སྡེ་འཁོར། དང་ཉེ་བར་འཚེ་བ་སྐུ་བཞི་ནི། འདོད་དོན་དཔལ་ལྡན་བསམ་ཡས་ཀྱི། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག།
འགྲོ་ འགྲུབ་པར་ཤོག།
ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་
སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་
མི་འབྲལ་བར་གྱུར་ཅིག། འགྲོ་བའི་བཏང་སྙོམས་ཚད་མེད་
མ་ལ་གནས་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་
བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག།
यसो वरिपरि स्कुलको सफा भित्र बाहिर जति सक्छ, त्यो अलिकति सीमित सरकारले दिएको पैसाबाट चाहिँ हामीले यहाँ पनि एउटा सामाजिक समाजको कल्याणको निम्ति चाहिँ हामी यसरी आएर एउटा सानो कार्यक्रम राखेका हौँ हामीले। र नानीहरूले पनि यो माने के भन्छ चाहिँ सधैँ हात खुट्टाहरू, हातहरू धोएर राम्रो सफाइ गरेर जतासुकै प्लास्टिकहरू नफ्याँकेर, प्लास्टिक कुहिँदैन, त्यसलाई एउटा डस्टबिनमा हालेर हामी डस्टबिन राखिदिएको हुन्छौँ। सबैले बुझेर क्लासको मोनिटरहरूले, क्याप्टेनहरूले यहाँ हाल, जसले देख्यो त्यसलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। र यसरी हाम्रो वरिपरि परिष्कार एकदम clean, neat and clean छ भने चाहिँ साँप बिच्छू पनि आउँदैन, त्यहाँ टोक्दैन। र त्यसै गरेर सबैले कोसिस गर्नुपर्छ है नानी हो, तिमीहरू पनि पछि गभर्नर हुन्छौ, मिनिस्टर हुन्छौ, के के हुन्छौ पढेर, हो, तिमीहरू देशको हत्केलाको तिमीहरू ऊ हो र भविष्य तिमीहरूको हातमा छ। र हामी यसो गरेर आज चाहिँ अलिकति सफाइ कार्यक्रम हामी सफाइ अभियान चाहिँ सुरु गर्छौँ।
कञ्चनजङ्घाको काखैमा स्वर्ग झैँ सुन्दर ठाउँ, प्रकृतिको गहनाले सृजेको पहाडहरूको यो गाउँ। कञ्चनजङ्घाको काखैमा स्वर्ग झैँ सुन्दर ठाउँ, प्रकृतिको गहनाले सृजेको पहाडहरूको यो गाउँ। आऊ हामी यसलाई सजाऔँ, आऊ हामी यसलाई जगाऔँ। आऊ हामी यसलाई सजाऔँ, आऊ हामी यसलाई जगाऔँ।
मलाई उहाँहरूले आजभन्दा एक महिना अगाडि नै भन्नुभएको थियो र उहाँहरूले विशेष गरेर यसलाई चाहिँ स्कुलको माध्यमबाट गरौँ सर, हामीलाई पनि इच्छा छ र हामीले पनि सोच्यौँ यो राम्रो हो, नानीहरूलाई स्वच्छ भारत अभियान सिकाउनु, जसले भारत सरकारको एउटा यो मिसन थियो 2014देखिको, र त्यसलाई चाहिँ अब हामी स्कुलको तर्फबाट उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु कि जसले चाहिँ स्कुललाई सम्झेर स्कुलको नानीहरूलाई एउटा इन्करेज, स्वच्छ भारत अभियान के हो, कसरी गर्नुपर्छ भन्ने जुन भावना राखेर नानीहरूप्रति दिनुभयो, त्यसलाई चाहिँ हामी सहर्ष स्वीकार गर्दै र नानीहरूलाई पनि यसमा सहभागिता बनाउन हामी अग्रसर भयौँ।
यो जुन चाहिँ लोवर प्राइमेरी स्कुल छ होइन, यो कति वर्ष अगाडिको हो यो स्कुल?
यो स्कुल चाहिँ 1982 सालको हो।
अच्छा।
इस्टाब्लिस हो र 1984मा यसको रिकग्नाइज भएको थियो। त्यति बेलासम्म, त्यति बेला त हामी थियौँ न। स्वर्गीय श्री केबी हिङमाङ हुनुहुन्थ्यो र उहाँकै प्रयासमा यो स्कुल चाहिँ पहिला तल, अझै तल फेदमा थियो, लोवर आलुबारी गाउँमै थियो र पछि चाहिँ डिजिएचसीको पालामा चाहिँ यहाँनिर एउटा जमिन किनेर बनाएको, तर यसको इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै खराब हुँदै गयो। अहिले अब वर्तमानमा स्कुलको रोल स्ट्यान्ड एकदमै राम्रो, हामी गर्व गर्छौँ, जसले स्वर्गीय केबी हिङमाङले जुन स्कुललाई बनाउनु भएको थियो, त्यसलाई चाहिँ हामीले पनि यथावत राख्न सक्षम छौँ जस्तो लाग्छ। अहिले मेरो शिक्षिका, शिक्षक जति पनि छन् मेरा सहपाठीहरूले, उहाँहरूको मेहनत, उहाँहरूको कोसिसले चाहिँ एकदमै हामी सक्षम भएको जस्तो लाग्छौँ। र अहिले हाम्रोमा हालै 67 स्टुडेन्ट प्राथमिक पाठशालामा छौँ र क्लास 8सम्म छ यो स्कुल। माध्यमिक शिक्षा केन्द्र पनि छ यहाँनिर र तर स्कुलको अवस्था चाहिँ एकदमै खराब भइरहेको छ। हाम्रो स्टाफहरू प्राथमिक पाठशालामा सातजना, माध्यमिक शिक्षा केन्द्रमा चारजना, साथसाथै दुईजना हामी स्वयं हाम्रो आफ्नो कन्ट्रिब्युसनले दुईजना भोलिन्टियर पनि हामीले राखेको छौँ, किनभने यहाँ नानीहरूको सङ्ख्या पनि ज्यादा र क्लासरुम पनि ज्यादा भएकोले गर्दाखेरि क्लास हामी सिएनएसदेखिको क्लास 8सम्म भएकोले गर्दा टिचरहरूको कमीले गर्दा हामीले दुईजना भोलिन्टियर आफ्नो गोजीबाट हामी पैसा कलेक्ट गर्छौँ टिचरहरूबाट, त्यसबाटै दिन्छौँ हामी। आजभन्दा 3 वर्ष अगाडिदेखि नै जब म 16मा यहाँ इन्चार्ज भएर बसेँ, हेडमास्टर भएर बसेपछि मैले जिटिएको जुन विभागहरू छ त्यसमा पत्राचार गरेको थिएँ र उहाँहरूको जो पनि आए उहाँहरूले हुन्छ हामी बनाइदिन्छौँ, स्कुल बनाइदिन्छौँ, किनभने स्कुलको अवस्था बर्खा लागेपछि हामीले यहाँ पाल ओढाउनुपर्छ, किनभनेदेखि यहाँ पानी चुहेर नानीहरूलाई पढाउन सक्दैनौँ हामी। र त्यसको कारणले चाहिँ हामीले पत्राचार गऱ्यौँ डिपार्टमेन्टलाई र त्यहाँबाट हामीलाई सान्त्वनै मात्र, आज 3 वर्ष भइसक्यो, सान्त्वनै मात्र बनाइदिन्छौँ हामी, बनाइदिन्छौँ, स्कुल बनाइदिन्छौँ, यसको इन्फ्रास्ट्रक्चर बनाइदिन्छौँ भन्छ। डेस्क बेन्चको अवस्था खराब। हालै हामी अध्यक्ष डिस्ट्रिक्ट स्कुल बोर्ड छिरिङ दाहाल म्यामसँग पनि हामीले पत्राचार गऱ्यौँ, हामी स्वयं भेट्न पनि गयौँ। मैले सहशिक्षकहरूलाई लिएर स्वयं म पनि गएर भेट्यौँ। उहाँले पनि यो इलेक्सन सकेपछि सर हामी दिन्छौँ त भन्नुभयो, तर अब अहिलेसम्म हामीलाई कुनै इन्फर्मेसन दिनुभएको छैन। गभर्मेन्टमा चाहिँ अब अहिले चाहिँ के छ भने हामीले जुन विशेष गरेर चाहिँ चामल, अब हामी तपाईँको मिड डे मिल एकदम राम्ररी खुवाउँछौँ नानीहरूलाई, किनभनेदेखि जो आएर पनि हामीले बारम्बार डिपार्टमेन्टलाई भन्छौँ, हाम्रो स्कुल आइदिनुहोस्, हेर्नुहोस्, हाम्रो स्कुलको अवस्था हेरिदिनुहोस् भन्छौँ हामी, जहिले पनि भन्छौँ। तर अहिलेसम्म कोही पनि हुन्छ हामी आउँछौँ, हुन्छ हामी आउँछौँ चाहिँ भन्छ, तर अहिलेसम्म डिपार्टमेन्टको कोही पदाधिकारीहरू आउनुहुन्न। र हामी स्वयं भन्छौँ, अहिले हालै मिड डे मिलको जुन चाहिँ भिजिट भइरहेको छ त्यसमा पनि हामी तत्परता छौँ कि देखाउन लागि कि मिड डे मिलमा चामलको कमी हामीलाई हुन्छ। तपाईँको पैसा त सबैलाई थाहा छ, 3 महिनामा आउने हो त्यो पैसा, त्यसले पनि अब बिचरा कुकहरूलाई दिनु असुविस्ता हुन्छ, उहाँहरूलाई पनि अब त्यस्तो उयो त हाम्रोमा मात्रै होइन, सबै स्कुलमै छन् त, तर हामीलाई चाहिँ सहुलियत त केही छैन। अब यहाँनिर सहुलियत भन्नु हो भनेदेखि तपाईँको अहिलेसम्म फिलहाल चाहिँ हामीलाई के यस्तो केही सहुलियत जुन चाहिँ डिपार्टमेन्टले दिन्छ, अस्तिको वर्ष दिएको थियो हामीलाई ट्र्याक सुट, अहिले खाता किताबको अवस्था त तपाईँहरूलाई थाहै छ। विशेष गरेर हामीलाई चाहिँ यो एनजिओजहरूको सपोर्ट हुन्छ यो स्कुललाई। अब उहाँहरूले फाइनेन्सियली त गर्दैन, तर उहाँहरूले खाता किताब खाताहरू, किताबहरू, ड्रेसहरूको पनि गरिदिन्छ उहाँहरूले। हामी चाहिँ चाहन्छौँ, म मात्रै होइन, मेरो शिक्षक शिक्षिकाहरू पनि चाहन्छौँ कि डिपार्टमेन्टकोहरू जति पद अधिकारीहरू छन्, उहाँहरू चाहिँ आएर हाम्रो स्कुल हेरिदियो, होइन, स्कुलको अवस्था, जीर्ण अवस्था जुन छ त्यो हेरिदियो, जसमा कि कुनै पनि बेला नानीहरू एक्सिडेन्ट हुन सक्छ, हामीलाई त्यो सम्भावना ज्यादा भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ आएर एकपल्ट हाम्रो स्कुल हेरिदियोस् भनेर चाहिँ म निवेदन गर्दछु।
यो चाहिँ हाम्रो जुन चाहिँ शेर्पा साङ्गा छोलिङ गुम्बा, TN road, Phulbari, Ganesh ग्राम, यो गुम्बा चाहिँ त्यहाँ स्थित छ। यो चाहिँ बहुत पुरानो गुम्बा हो, इस्टाब्लिस भएको चाहिँ 1957मा हो। र यो गुम्बा चाहिँ कतिपय कारणले गर्दाखेरि अलिकति ओझलमा परेको थियो र अहिले बिस्तारैसँगले चाहिँ यो चाहिँ कमिटीको हातमा हामीले सञ्चालन गर्न लागि परेका छौँ। र यो जुन चाहिँ अब यो सरकारबाट हामीलाई अलिअलि ग्रान्ट जुन चाहिँ अब यो ह्युमन रिसोर्स कि के भन्छ त्यहाँ भारत सरकारबाट त्यो ऊ हुँदो रहेछ, जे होस् भारत सरकारैको अन्डरको हो। उहाँबाट अलिअलि यसरी हामीले कोअपरेसन गर्दाखेरि चाहिँ उहाँबाट चाहिँ पैसा हामीलाई 50,000 पैसा चाहिँ सरकारबाट चाहिँ प्राप्त भएकोमा त्यसमा 2000, त्यसमा चाहिँ अब 25,000 चाहिँ हाम्रो गुम्बाको एकाउन्ट नम्बरमा हालिदिनु भयो उहाँहरूले। त्यसको लागि उहाँहरूलाई मुनि मुनि धन्यवाद। र यही जुन चाहिँ हामीले चाहिँ यो युटिलाइजेसन गर्नुको लागि चाहिँ यो एउटा समाज कल्याणको काम पनि भयो, एउटा सरसफाइ। म सधैँ यहाँ बस्ने हुँदाखेरि अब आफ्नै घरकै छेउमा एउटा ओठमुनि परेको एउटा स्कुल विद्यालयलाई अलिकति वरिपरि यसरी अलिकति मैलो कुचैलो देख्दाखेरि चाहिँ मेरो मनमा एउटा सोच आयो कि स्वच्छ भारत अभियान जुन चाहिँ भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको एउटा सोच, नयाँ भारत निर्माण, त्यो उसको उहाँको हातलाई दरिलो बनाउन मात्र नभएर सबै हिन्दुस्तानवासीहरूको एउटा उहाँलाई सहयोग पुर्याएर चाहिँ यसरी स्वच्छ भारत अभियानलाई सफल तुल्याउनको हेतु चाहिँ हामी पनि सानो एउटा जमर्को कसेको हौँ। र जति चाहिँ हामीले राशिहरू प्राप्त भएको छ त्यसमा पुग नपुग अब समयमा के होला कसो होला त्यो अघि बढ्दै जाने छ। र यो कार्यक्रम चाहिँ आज हामीले यहाँ लोवर आलुबारी प्राइमेरी स्कुलमा चाहिँ हामीले राखेको। सोच त थुप्रै थियो, तर अहिले चाहिँ के भनेदेखि चाहिँ यो चाहिँ आज चाहिँ सफाइ अभियान मात्रै हो। जति पनि हाम्रो अधिकारी, हाम्रो कार्यकारिणीगण छ, अनि हाम्रा यहाँ स्कुलका शिक्षक शिक्षिका वर्गहरू हुनुहुन्छ, सबैले नै यो मिड डे मिलको सट्टामा चाहिँ एउटा सानो मुख फेरियोस् भनेर चाहिँ यसो एउटा टी मोमो सोमो के के हुन्छ पकाएर चाहिँ नानीहरूलाई चाहिँ वितरण गरेर चाहिँ उनीहरूलाई खुसी तुल्याउने भनौँ, त्यो जमर्को कसेको हामीले चाहिँ।